र यो फर्स्ट, सेकेन्ड अनि थर्ड। तेस्रो पुरस्कार वितरण गर्नको निम्ति श्री गङ्गासागर पञ्चकोटीज्यूलाई यस मञ्चमा आइदिनु हुन नम्र निवेदन गर्दछु। तेस्रो पुरस्कारको हकदार हुनुहुन्छ श्रीमती पूजा परियार। हार्दिक बधाई श्रीमती पूजा परियारज्यूलाई। यहाँको सुन्दर नृत्यले सम्पूर्ण दर्शकको मन छुन सफल भएका छन् भने श्री गङ्गासागरज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन निवेदन गरेँ। यसरी नै दोस्रो पुरस्कार प्रदान गर्नको निम्ति म हाम्रो किरण सोनार भाइलाई यस मञ्चमा आइदिनु हुन निवेदन गर्दछु। अनि त्यसरी नै म श्रीमती अनिता भुसालज्यूलाई पनि यस मञ्चमा आइदिनु हुन नम्र निवेदन गर्दछु। र अब म जसको नाम लिन्छु, उहाँ हुनेछ विनर। विनर भन्ने बित्तिकै तपाईँहरूले बुझ्न सक्नुपर्ने हुनेछ दोस्रो को भयो होला भनेर। अलराइट गाइज, हामी रेडी छौँ। चेकमा नाम त लेख्नु पर्यो। नृत्य प्रतियोगिताको विजेता घोषित गर्न गइरहेका छौँ। आई लभ कालिम्पोङ टोलीद्वारा आयोजना गरिएको यस कालिम्पोङ जिल्लाव्यापी Daddy and Mummy's Talent Hunt 2021 नृत्य प्रतियोगिताका विजेता हुनुहुन्छ। एनी गेसेस, को होला? कहिलेकाहीँ जिन्दगीमा सोचेको जस्तो हुँदैन, नसोचेको कुरा पनि हुन जान्छ। आजको पर्फर्मेन्सको हिसाबमा अनि पब्लिक भोटलाई मध्यनजरमा राखेर आजको यस नृत्य प्रतियोगिताको विजेता हुनुहुन्छ मिना राई र यहाँले पाउनुभएको छ नगद राशि 10,000 रुपियाँ। र यो पारितोषिक वितरण गर्नको निम्ति म श्रीमती अनिता भुसालज्यूलाई उहाँको हातबाट वो चेक प्रदान गर्न हुन अनुरोध गर्दछु। सायद आजको यो प्रतियोगिताको नतिजाले एउटा इतिहास कायम गरेको छ। 10,000 नगद पुरस्कार पहिलो विजेताको निम्ति। भनेदेखि दोस्रो स्थानमा हुनुहुन्छ मनिता गुरुङ, उहाँलाई पनि हामी यो पुरस्कारले सम्मानित गर्न चाहन्छौँ। यो ऐतिहासिक क्षण तपाईँहरूको भव्य तालीले उहाँहरूलाई हामी बधाईको आदान प्रदान गरौँ। Thank you so much. र नृत्य प्रतियोगितामा प्रथम भएका, द्वितीय भएका र आज हाम्रो जजेस टोलीमा हुनुहुने निर्णायकगणलाई साथै आजका विशिष्ट अतिथि महोदयहरूलाई म आफ्नो आसन ग्रहण गरिदिनु हुन नम्र निवेदन गर्दछु। र तेस्रो पुरस्कारको निम्ति म श्रीमती सुनिता त्रिखात्रेज्यूलाई यो पारितोषिक वितरण गर्न हुन आग्रह गरेँ। र यसरी तेस्रो स्थानमा हुनुहुन्छ श्रीमती गोमा लेप्चा। र आजको प्रस्तुतिलाई मध्यनजरमा राखेर हामीले पहिलो, दोस्रो अनि तेस्रो विजेताको नाम घोषित गरिरहेछौँ। अलराइट, कृपया श्री योगेन्द्र घतानीज्यूलाई 10,000को चेक ह्यान्डओभर गरिदिनु हुन म निवेदन गर्दछु। Mummy's Talent Hunt solo सिङ्गिङको पहिलो विजेताको नाम घोषणा गर्न गइरहेको छौँ। र स्पोन्सर्स हुनुहुन्छ स्वर्गीय श्री इन्द्रबहादुर मोती अनि उहाँको श्रीमती स्वर्गीय श्रीमती शान्ति प्रधान मोती र उहाँको छोरो राज मोतीले नगद राशि 10,000 हामीलाई स्पोन्सर गर्नुभएकोमा उहाँलाई आन्तरिक हृदयबाट हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। सो, धेरै ढिलो नगरी, किनकि धेरै टाढोबाट आउनुभएको छ, तपाईँहरू जानु पनि पर्नुहुनेछ है। ओके, म पहिलो विजेताको नाम घोषणा गरिरहेको छु। उहाँ हुनुहुन्छ, तपाईँहरूले गेस गर्न सक्नुहुन्छ उहाँ को हुनुहुन्छ होला? मैले भनिहालेँ नि, कोही कोही बेला सोचेको जस्तो हुँदैन भनेर। अलराइट गाइज, ढिलो नगरिकन म पहिलो विजेताको नाम यहाँबाट घोषणा गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ श्रीमती पासाङ डोमा शेर्पा। रङ्गोबाट कालिम्पोङसम्म धाएको यो प्रयास व्यर्थ गएन। बहिनी, खदा टिप्नुहोस्। र यसरी नै म श्री साहिर अहमदज्यूलाई दोस्रो पुरस्कार प्रदान गर्नको निम्ति मैले आग्रह गरेँ। श्रीमती रेखा ढकाल शर्माज्यू, उहाँले पनि अडिसन राउन्डदेखि अहिलेसम्म नै एकदमै मिठो प्रस्तुति, दमदार प्रस्तुतिहरू दिनुभयो। उहाँलाई पनि म हार्दिक धन्यवाद प्रकट गर्न चाहेँ। विजेता रेखा ढकाल बहिनी, धेरै धेरै धन्यवाद। भविष्यमा पनि यी मम्मिजहरूबाट धेरै राम्रो राम्रो गीतहरू सुन्न पाइन्छ भन्ने आशा राख्यौँ। पालो पहिलो, दोस्रो अनि तेस्रोको। हेलो, साहिर अहमदज्यू मञ्चमा हुनुहुन्छ, योगेन्द्र घतानीज्यू पनि मञ्चमा हुनुहुन्छ। सुनिता त्रिखात्री जो आजको गायन प्रतियोगिताको निर्णायक मण्डलीमा हुनुहुन्थ्यो, उहाँलाई पनि यहाँ मञ्चमा आइदिनु हुन। ए, उहाँ हुनुहुँदो रहेछ। अलराइट, ढिलो नगरिकन मैले अब तेस्रो नाम डिक्लेयर गर्नुपर्ने हुँदाखेरि म श्री आशिष लामाज्यूलाई अघि आइदिनु हुन निवेदन गर्दछु। हार्दिक बधाई अनि धेरै धेरै धन्यवाद। थप ताली मार्नु पर्यो एकदमै जोडले, भव्य ताली। यहाँ दलगाउँ निवासी हुनुहुन्छ। दलगाउँ भन्नाले रङ्गोदेखि केही तल, गैरीबासदेखि अलिकति माथि। र म पहिलो पुरस्कार दिनको निम्ति श्री योगेन्द्र घतानीज्यूलाई अघि आइदिनु हुन नम्र निवेदन गर्दछु। I love Kalimpong टोलीद्वारा आयोजना गरिएको यस कालिम्पोङ जिल्लाव्यापी Daddy and Mummy's Talent Hunt 2021-2022 का सोलो सिङ्गिङ ड्याडिजबाट विजेता हुनुहुन्छ मेरो पछाडिबाट मेरो साथीले एकछिन जोक्स भनिदेऊ न भन्नुहुँदैछ कि म सानो जोक्स छिट्टो भनिहाल्छु 2 मिनटमा ल। ओके, एका देशमा एउटा बाउ थियो, त्यो बाउको एउटा छोरो थियो। त्यो छोरोको निम्ति त्यो बाबुले एउटा गीत कोरेको थिए अनि हामीलाई अडिसनमा त्यो गीत पनि सुनाएका थिए। None other than Aldo Benjamin Lepcha is the winner. Shri Aldo Benjamin लेप्चाज्यूलाई धेरै धेरै धन्यवाद। र दोस्रो विजेता हुनुहुन्छ श्री रतन गुरुङ। गोर्खा च्यानलका प्रोपराइटर पनि हुनुहुन्छ, गोर्खा च्यानलका सर्वस्व नै हुनुहुन्छ भन्दाखेरि पनि हुन्छ। उहाँले हामीलाई अडिसन रनदेखि अहिलेसम्म धेरै मिठो मिठो गीतहरू सुनाउनु भयो, उहाँलाई हार्दिक बधाई। पुरस्कार उसको निम्ति जसले सबैभन्दा धेरै अङ्क ल्याएका थिए। Daddy's solo singing, mummy solo singing अनि मम्मीज डान्सिङ, यो तिनवटा क्याटेगोरीलाई लिएर जसले सर्वश्रेष्ठ अङ्क हासिल गर्नुभएको छ उहाँको निम्ति यो एउटा चाँदीको छिमी श्री किरण सुनारज्यूले स्पोन्सर गर्नुभएको हो। र यो हाम्रो अन्तिम एउटा पुरस्कार हुनेछ। हामीबाट केही भुलचुक भए हामीलाई क्षमा गरिदिनु होला। यो यात्रामा हामीले कतिको मन दुखायो, कोहीसँग कडक बोल्यौँ या कसैलाई हाम्रो बडी ल्याङ्ग्वेजले पनि अलिकति आघात पुर्याएको छ भनेदेखि हामी सम्पूर्ण आयोजक तर्फबाट दुई हात जोडी माफी माग्दै यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई म आयोजक वर्गबाट धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। ओके, ढिलो नगरिकन म उहाँको नाम यस मञ्चमा लिन चाहन्छु जसले सर्वश्रेष्ठ अङ्क प्राप्त गरेर आजको यो पुरस्कारको हकदार हुनुभएको छ। श्रीमती पनि हुनसक्छ, श्री मात्रै पनि हुनसक्छ। त्यही बाबु, त्यही बाबा, त्यही ड्याडी, उहाँलाई म यस मञ्चमा निम्त्याउँदैछु अनि उहाँ हुनुहुन्छ श्री एल्डो बेन्जामिन लेप्चा, जसले सर्वश्रेष्ठ अङ्क प्राप्त गर्नुभएर यो पुरस्कारको हकदार हुनुभएको छ। र हार्दिक बधाई एल्डो बेन्जामिन लेप्चाज्यूलाई। र साथसाथै म किरण सुनारज्यूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहेँ यहाँबाट।